के तरकारी बनाउने भनेर म त यसो बारीतिर आएको है साथीहरू। करेला रहेछ, ल हेर्नुहोस् त, यो करेला, तिते करेला। यो चाहिँ मेरो आमाको एकदमै फेभरेट तरकारी हो है। मेरो पनि फेभरेट हो। मेरो फेरि एकदम धेरै बिपी लो छ कि। ओहो, करेला त धेरै रहेछ त यहाँ। मैले एउटा देखेको त यहाँनिर हेर्नुहोस् त साथीहरू, ओ my God, यहाँ दुईवटा रहेछ। अनि यतातिर एउटा तिनवटा, यहाँनिर तिनवटा, अघि हेरेकोसँग चारवटा। ओएमजी, लौकाको त भर्खर भर्खर बतिला लागेछ है। लौका त अझै 6-7 दिनसम्म चाहिँ खान मिल्दैन, करेला चाहिँ मजाले खान मिल्छ। ल हेर्नुहोस्, मैले चाहिँ यति करेला लिएर आएको छु। मैले चाख्ने मात्र हो एक चम्चा है। यो करेला चाहिँ आमाको फेभरेट हो, अनि फेभरेट त मेरो पनि हो, तर के गर्ने, मेरो चाहिँ बिपी लो छ, मैले चाहिँ खान मिल्दैन, मैले चाख्ने मात्र हो। अनि बाबालाई चाहिँ करेला तितो तितो लाग्छ, खानुहुन्न। बेबीलाई पनि तितो लाग्छ, उसले पनि खान्न। खाने भनेको आमाले मात्र हो, अलि धेरै खाने भनेको आमाले मात्र हो। अनि ल भन्नुहोस् त, तपाईँहरूमध्ये कसलाई चाहिँ तितो करेला एकदमै बेस्ट लाग्छ? बेस्ट लाग्ने जतिले कमेन्ट गर्नुहोस्, बेस्ट नलाग्ने जतिले लाइक गर्नुहोस् है त। Bye bye.